बिग फ्यान भइहाल्यो नि त।
सेतोको त बिग फ्यान हो नि फेरि।
हामी
टिमबाट खेलेको थियो।
दर्शक नमस्ते सेवारो होइन, आज फेरि उपस्थित भइसकेको छु। मेरो एकदमै के भन्छ, दारी सारी पलाएर चटक चुटुक सुहाउँछ कि भनेको सुहाउँदैन भन्ने कमेन्ट आएको छ हिजो होइन, अस्तिको भिडियोमा।
छाता
कमेन्ट नगरे पनि अब यता म्यासेजमा चाहिँ साह्रो दारी बढ्यो भन्ने हल्ला छ है। तर मलाई चाहिँ यो दारीले एकदमै साह्रै सुहाएको जस्तो लाग्छ होइन। खास भन्ने हो भने आज हामी कहाँ हिँडेको त भन्दाखेरि कहाँ हिँडेको अरे कान्छी? ऐतिहासिक मदन मेला 2081 इन्जोय गर्न हिँडेको होइन। सायद त्यो फुटबल अघि सुरु भइसक्यो होला, वास्तवमा आज फुटबल नै हेर्नु हिँडेको हामी। तर फेरि यता अघि मैले भनिहालेँ नि होइन, प्रसङ्ग जोडिगयो है। लाइफमा सबैभन्दा मलाई मन परेको केटीको नामै बिर्सेछु फेरि है। तनाव छ मलाई, मेरो दिमाग अलिक खराब। तडपी तडपी चाहिँ अहिलेसम्म जीवनको यात्रा गर्दाखेरि मैले उनको नामै बिर्सेछु होइन। वास्तवमा यो पनि एउटा कारण छ, किनभने संसारमा सबैभन्दा धेरै मलाई मन परेको केटीले मलाई मन नपराए पछाडि कुनै केटीको चाहिँ दिमाग, किन कुनै केटीको नाम मेरो दिमागमा राखिनँ क्या, त्यही भएर नाम बिर्सेको क्या। अब के गर्नु? खाजा सब सिद्धिसक्यो।
मनोज पोखरेलज्यूलाई स्टेजमा आएर यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै जुनी राई, प्रतिमा खवास,
ओहो, के छ सरकारहरू, ठिक छ?
चारैजना स्वास्थ्यकर्मीलाई एकमुष्ट रूपमा आएर
पछि युट्युबमा हेर्दाखेरि मैले यसरी भिडियो बनाएँ मदन मेला भनेर आउँछ नि त होइन।
दाजुहरू।
हजुर।
हामीले जाउँ त यहाँ बिच बिचमा यसो।
छोडिदेऊ न यार, अब अघि अघि।
हो, अघि अघि हेरौँ है, अघि अघि।
प्रशंसा पत्रकै क्रममा मदन मेलालाई शान्ति सुरक्षा एवं शान्ति सुरक्षा व्यवस्थापन गर्न सहयोग गर्नुहुने इलाका प्रहरी कार्यालय
कहाँ हान्नु अरे, कहाँ हान्नु अरे? ओह्रालो।
प्रशंसा पत्र वितरणकै क्रममा यो मेला अवधिभर पुरुष फुटबल, महिला फुटबल एवं पुरुष भलिबल खेल लगायत अन्य प्रतियोगितामा प्राथमिक स्वास्थ्य उपचारमा अत्यन्तै व्यस्त र कुशलतापूर्वक भूमिका निर्वाह गर्नुहुने स्वास्थ्यकर्मीलाई समेत हामी प्रशंसा पत्र प्रदान गर्न गइरहेका छौँ। उहाँहरूको एउटा विवरण।
मेरा वरिष्ठ पत्रकार मित्र अनि मदन मेलाको अन्तिम दिन होइन, फाइनल। हामी क्या हरायो हरायो जस्तो मलाई आभास भइरहेछ होइन। रमाइलो लाग्यो।
रमाइलो भएको छ।
बाटै र छेकियो त अनि।
कहाँ हौ? खै, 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 खै। मलाई चाहिँ थाहा भयो, त्यहाँ पछाडिबाट थाहा भयो, मेरो बहिनीहरूको के काम? यहाँ भिडियो बनाएपछि लड्यो भने। कसको? मेरो त यता छ, यता। मेरो पैसा यता छ क्या? अब
2081 सालको मदन मेला। आज पानी पनि परिरहेछ हल्का, होइन? मदन मेला गइँदैछ। बजार कस्तो लागिरहेछ त्यो थाहा छैन, होइन?
माथिल्लोपट्टि छेउमा चाहिँ फ्यालिदिनु भने नि।
बिगारेपछि नराम्रो भन्नु नि हो।
खोइ मान्नु भएन हो कि? नमानेपछि अब के गर्नु र? के माया लाउनु नि लै लै, मन डराई डराई।
आहा।
पानी तिर तिर झुक्यायो मलाई लै लै,
हुन गइरहेको छ। त्यसैले म राजेश खड्काज्यूलाई यहाँ आइ आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु भने आजको समापन कार्यक्रम।
इन्द्रबहादुर रावतीले पुनः मेला समितिलाई आर्थिक सहयोग स्वरूप नगद रु 1000 प्रदान गर्नुभएको छ। जोरदार तालीले।
मदन मेलाको मेरा भाइ बहिनीहरू भनेर भन्ने बहिनीहरू है, मेरो भान्जी विशेष गरेर नाच धान्ना चाहिँ डान्स हुँदैछ होइन। पानी परेर बिजोग भइरहेछ बिचराहरूको होइन। पानी परेर बिजोग भइरहेछ।
रमाइलो छ मदन मेला। कने लाङाङ याक निसिनि।
स्ट्याटस एउटा लेख्न आँटेको थिएँ क्या, थुक्क तिमीलाई नआऊ भन्दा भन्दै आइहाल्यौ, यस्तो पानी आयो तिमी आएर भन्दै
राष्ट्रगानको तयारी राख्नु होला पाल्पाको।
यति बेला चाहिँ ट्याक्कसँगले निकै लामो, कति दिन लाग्यो मलाई चाहिँ थाहा पनि छैन होइन। चट्ट परेको मदन मेला चाहिँ अन्तिम फाइनल फुटबल गेम हेरेर, भलिबल गेम हेरेर हामी चाहिँ खाजा खाएर आइरहेको छौँ होइन। अनि एकदमै रमाइलो भयो जे होस्। अब यो मदन मेला यसपालको यस्तै भयो, 2081 सालको यस्तै भयो भन्दा पनि अत्यन्तै रमाइलो भयो होइन। सो मेरो एकदम यो मदन मेलाभरि मेरो बनाएको, मेहनत गरेर बनाएको भ्लगलाई माया गरिदिनु होला होइन। त्यहाँदेखि चाहिँ लाइक गरिदिनु होला, अनि ठ्याक्कै आइहाल्यो भने सब्सक्राइब पनि गरिदिनु होला होइन। भन्दै मेरो यो यसपालको मदन मेलाको चाहिँ मेरो निकै लामो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु होइन। अनि हाम्रो भुवनजीलाई कस्तो लागिरहेछ, कस्तो लाग्यो यसपालको 2081 सालको चाहिँ मदन मेला? ल यहाँ गुटुङटुङ बकुङ त भनेर बोल्नु त ल।
पक्कै पनि विक्रम सम्वत 2015 सालबाट निरन्तर रूपमा लाग्दै आएको आठसाईको सङ्क्रान्ति बजारमा स्थित त्रिभुवन माविको प्राङ्गणमा 2015 सालदेखि निरन्तर रूपमा सञ्चालन हुँदै आएको ऐतिहासिक मदन मेला यो वर्ष पनि एकदमै सभ्य अनि भव्य तरिकाले आज सम्पन्न भएको छ। यही ज्येष्ठ 13 गतेदेखि सञ्चालन भएको मदन मेला आज 20 गते आएर समापन भएको छ।
र यति बेला हाम्रो खाजा पनि आइसकेको छ।
बोली बिग्रिएको छ।
मदन मेलाको अन्तिम खाजा खाइ हुँदैछ, होइन? थुक्पा। हामी कुन होटलमा छौँ हामी?
हामी Crazy Time Restaurant.
Crazy Times Restaurant.
जसका प्रो विपिन चेपाई, उहाँकोमा चाहिँ हामी ऐतिहासिक मदन मेला 2081 को आज अन्तिम खाजा खाँदैछौँ, अन्तिम नास्ता।
हेर्दा चाहिँ मिठै छ जस्तो छ। ओहो। साँच्चै मिठो छ जस्तो छ है। ल, हेर्नुहोस् है यहाँनिर है, मेरो भ्लग। तर यो अलिक चिकन भनियो होइन, तर हड्डी बढी छ त नि भनिदिए। हड्डी नै मात्रै दिनुभयो भने नि त आन्टी, हेर्नु त। ए। विशेष गरेर हाम्रो यहाँको साउनी आन्टीले माया गरेर मलाई चिकन पनि थपमा दिनुभयो। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद मेरो भिडियोबाट।
हेलो।